Hello, welcome once again, welcome to my YouTube channel. It's me, Moon. हजुरहरूलाई फेरि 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 मेरो सानो युट्युब भ्लगमा धेरै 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 स्वागत छ। मैले यो सायद मेरो तेस्रो भ्लग हुन गइरहेको छ काठमाडौँमा। एन्ड मैले फर्स्ट भ्लग लाइक इस्कन र गोदावरीको बनाएको थिएँ। एन्ड यो मेरो तेस्रो भ्लग हो जसमा चाहिँ आज हामी डाब ड्याम आएका छौँ। एन्ड म हजुरहरूलाई आजको एभ्री सिनारीहरू लाइक अलमोस्ट म देखाउन गइरहेको छु। I hope हजुरहरूले मन पराइदिनुहुन्छ। एन्ड यहाँ एकदमै उकालो छ, लाइक मलाई त घरिघरि पाथिभरा ताप्लेजुङको पाथिभरा जस्तो लागिरहेछ अनेस्टली स्पिकिङ है। सो एकदमै खानेकुराहरू चाहिँ बोकेर आउनुपर्छ। ड्रेस एकदमै लुज हल्का मात्रै लगाएर आउनु होला, फिटिङ सिटिङ त्यसमा कम्फर्टेबल भएर आउनुपर्ने हुन्छ। धेरै हिँड्नुपर्छ। लाइक मैले सुनेअनुसार मुनि पानीहरू किन्दाखेरि चाहिँ खाजा साजा खाएर आएको थिएँ। अनि त्यसपछि चाहिँ सुन्दाखेरि चाहिँ 4-5 घन्टा लाग्छ भनेर भन्नुभएको छ। लाइक म स्याहार भइसकेको छ अलमोस्ट। थुप्रो मान्छेहरू आउनुहुँदैछ यहाँ हाफ ड्याम डाब ड्यामतिर। एन्ड म हजुरहरूलाई देखाउन जान्छु। So see you soon. हामी चाहिँ यहाँसम्म आइपुग्यौँ, आधा बाटो 1 घन्टा मात्र भएको छ हिँडेको। पानी पर्ला पर्ला जस्तो भइरहेछ। यहाँ माथि आउनुभन्दा अगाडि चाहिँ हामीले टिकट काट्नुपर्ने हुन्छ। पर पर्सन्सको 100 रुपिस लिन्छ। सो अहिलेको डेटमा त 100 रुपिस, अब आउने दिनमा थाहा छैन कति हुन्छ। पानी पर्न आँटेको छ, thank God छाता लिएर आएको छ।
भाइले छाता ल्याएन क्या? पानी पर्ला।
पानी परिरहेछ भाइ, छाता ल्यायो कि ल्याएन?
छाता ल्याएन?
ला भिज्नै पर्यो, लुगा ल्याएन?
घरहरू छन् होला नि बस्ने। ल्याउनु पर्थ्यो है। ल पानी पर्यो त
अनि पानी पराउ सिम सिम सिम।
ल
यहाँ बस्नु है, यहाँ बस्नु न यहाँ। कस्तो साइड हिँड्ने त यार।
ल पानी पर्न थाल्यो अब, सिम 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 पानी परिरहेछ।
छाता निकाल्नु एकछिन हुन्छ बिस्तारै।
फोनै लाग्दैन त हौ। छाता बोक्नु भइरहेको थियो। छाताले के गर्छ नि त्यत्रो कति हामी 4जना हुन्छ, त्यहाँ 14जना छन्।
निकाल्नु।
अब हामीलाई कमसेकम 5 घन्टा हिँड्नुपर्ने हुन्छ। 5 घन्टा भएर चाहिँ 2 घन्टा हुन आँटिसक्यो। सो हामी अझ पनि हिँडिरहेछौँ। हजुरहरूलाई म देखाउने छु यहाँको सिनारियो। सो let's go. किन हेर्नु? हेलो गाइज, अहिले चाहिँ हामी थाहा छैन कहाँ आएको छौँ, एकदमै उकालो बाटोमा आइपुग्यौँ। एन्ड 2 घन्टा भइसकेको छ, अझै 2-3 घन्टा बाँकी छ भन्छन्। अनि पानीको पर्को परै पर्को परै छ, मौसम पनि एडभेन्चरस छ। Honestly speaking I am really enjoy this place. पुगेको त छैन अहिलेसम्म, तर सिनारियो अनि पानी परेको त्यसपछि खाँदै जाँदाखेरि चाहिँ लाइक एडभेन्चरस नै हुँदैछ अलमोस्ट। अब हामी हजुरलाई चाहिँ बेला बेलामा सिन देखाइरहेको हुन्छ। सो I hope enjoy गरिदिनु होला। पानी एकदमै परिरहेको छ, you can see this. अनि त्यसपछि अब हामी के हुँदैन। हे गाइज, बाटो यहाँ एकदमै कच्ची छ। कम्फर्टेबल लुगा जुत्ता खानेकुरा बोकेर आउनुपर्छ। ओ my God, यो बाटो त हेर्नु न, म खिच्नु कि हिँड्नु भइरहेछ। चार्ज पनि छैन।
एन्ड उहाँ गएर टिकटक बनाउनु पर्ने भएकोले थोरै थोरै क्लिपहरू मात्र हालिरहेछौँ। बिस्तारै चिप्लिन्छ यो बाटोमा, तर पानी परेर तुफान गरिदिएको छ, पानी स्टिल परिरहेछ। यहाँ लालीगुराँस फुल पनि थियो, त्यो पछाडि थियो। ल ल ल। Hey guys, hello. यहाँ आउँदाखेरि छाता चाहिँ लिएर आउनुपर्छ, पानी परिरहेको बेला चाहिँ गाह्रो हुने रहेछ। मान्छे यहाँ प्रायः भिजेर पनि गइरहेको छ, हामीसँग छाता छ, यहाँ ओढी पनि रहेछौँ। सो सानो सानो क्लिपहरू मात्र म सेयर गर्न गइरहेको छु, किनकि यहाँ बाटो एकदमै पत्ती छ एन्ड पानी पनि परिरहेको छ, त्यही भएर I hope you will enjoy the video. Please like, share and subscribe my YouTube channel. अब सिधा हजुरहरूलाई हाफ ड्याममै देखाउनेछु, डाब ड्याममै। फाइनली डाब ड्याम आएर देखाउने ठाउँमा चाहिँ आइपुग्यौँ। सो अब हामी जाँदैछौँ। हामी निस्केको 6 बजीतिर अलमोस्ट, अहिले 10 बज्न आँटिसक्यो, अहिलेसम्म पुगेको छैनौँ। अघि हामी एरो त देखिरहेको थियौँ डाब ड्याम भनेर। सो I guess 11 बज्छ होला, कमसेकम 4-5 घन्टा पुग्दो रहेछ। अनि आज पानी परेर चाहिँ बिजोग भएको रहेछ। सो अब त्यही देखाउँछु हजुरलाई। ओके गाइज, लगभग हामी डाब ड्यामतिर आइपुग्यौँ जस्तो जस्तो भइरहेछ। सो गयौँ जाउँ हामी। अब बाटो चाहिँ भित्रभित्र एकदमै बिग्रेको छ। सो बाटो एकदमै बिग्रेको थियो, प्लस पानी परेर कपाल पुग्न पुग्न आँटे जस्तो लागिरहेछ। थुप्रो मान्छेहरू आउनु भएको छ, सायद शनिबार भएर पनि होला I guess. के बाटो त यस्तो छ, खत्तम। यो बाटो त के होइन, अघि हामी आएको बाटो त यति सानो सानो स्पेस हिँड्नुपर्ने। यहाँबाट बनाउनु त म जान्छु माथि।
ल।
गएँ, यतिसम्म त आइपुग्यौँ। कति बज्यो होला I don't know. यहाँ आउनुको लागि चाहिँ हिँड्नु चाहिँ सक्नुपर्छ मान्छे, नत्र भने गाह्रो पर्ने हुन्छ। हाफ टाइम सायद। यहाँबाट हिमाल पनि देख्दो रहेछ, कस्तो सेतो। हो सायद आइपुग्न आँट्यौँ होला।
सो फाइनल्ली हामी डाब ड्याम आइपुग्यौँ। सो सिनेरियो यस्तो मजाको रहेछ। अहिले कति बज्यो? I guess 10 half. Dhap dam आइपुग्यौँ हामी फाइनली। यहाँबाट त हिमाल देखिँदो रहेछ नि। यहाँ हेर्नु न, सेतो खालको छ क्या हिमाल, सेतो हिउँ जस्तो छ।
है,
देख्नुभयो कुन्नामा अलिकति हजुरलाई पनि देख्दै हुन्छ होला। वा त्यो सेतो खालको हिमाल छ। उता पनि त त्यहाँ बादलले ढाकेको छ।
जुम गर्छु जुम।
वा देख्दै हुन्छ व्हाइट कलरको उता पनि छ, तर ऊ त उतो पनि व्हाइट हो, माथि व्हाइट हो, के अरे बादल लागेर सेतो नदेखा हो। सो हामीले डाब ड्याम पनि घुमिसक्यौँ। अब अहिले एक कति बजिरहेछ अहिले ठ्याक्कै 12:30 यस्तै 1 बजिरहेछ। अनि नास्ता पानी खाएर घुम्यौँ वऱ्यौँ, फोटोसोटो खिच्यौँ। अनि अब 22% भइसकेको छ मोबाइल। सो त्यही भएर अब हामी लाग्दैछौँ घरतिर। सो आजको लागि भ्लग चाहिँ यहीँसम्म टुङ्गिन्छ। फेरि फेरि नयाँ नयाँ कतै गएँ भने स्योर म पोस्ट गर्नेछु, हाल्नेछु। So have a good day, bye bye.